हेलो, गुड मर्निङ
तर यो त अर्को नै भयो नि त।
सबैजनालाई हैन। अब हाम्रो देश चाहिँ उँभो लाग्दैन, उँधो लागेको छ। अब यो सबै इन्डियाको हातमा जानेछ। सबैजनाले ध्यान दिनु होला। जुन जेन्जीको लिडर छ सुजन गुरुङ, त्यो पनि मिलोमातो छ हैन। 100%मा 100मा 100 यो अब देश चाहिँ इन्डियातिर ढल्नेछ है त। किनभने सुशीला कार्की पहिला हैन त्यत्रो नेपाल उसबाट सदस्यसम्म नरहने गरी उसलाई वर्षगत गरेको थियो भने अहिले त्यो प्रधान न्यायाधीश होस् जेसुकै होस् हैन, तर अहिले त्यसको ओ छैन नि त। त्यसलाई प्रधानमन्त्री चुन्ने त्यसको अधिकार केही पनि थिएन के हैन। अनि र त्यसको अहिलेसम्म केही नाम सुनेको छ, राम्रो काम गरेको छ भनेर केही कुरा सुनेको छ तपाईँहरूले? छैन नि। त्यसको त नराम्रो कामहरू त धेरै छ के पहिलाको हो। त्यही भएर धेरै गलत गर्यो के जेन्जी पुस्ताले, धेरै गलत गर्यो, निर्णय गरेर धेरै गलत गर्यो है त। म चाहिँ त्यही भन्न चाहन्छु। नेपालमा राम्रो राम्रो काम गर्नेहरू धेरै छन् त, तिनीहरूलाई चोस गर्दाखेरि के हुन्थ्यो, के जान्थ्यो हैन? उनीहरू पनि कुनै पार्टी छैन उनीहरूको, उनीहरू पनि सबै स्वतन्त्र हो। पार्टी नभएको मान्छेहरू राम्रो राम्रो काम गर्ने मान्छेहरू छ, तिनीहरूलाई चोइस गरेको भए हुन्थ्यो। जुन पुरानो उसको हैन, पुरानो दलको मान्छे र त्यो पनि बुढी आइमाई, आज न भोलि हुने आइमाईलाई प्रधानमन्त्री नियुक्त गरेर जेन्जीले जिन्जी नै बनाइदियो के। अब खत्तम भयो देश। अब इन्डियातिर यो देश ढलेन भने हैन, मलाई आएर थुक्नु के यहाँ, मलाई आएर थुक्नु है त सबैजनाले। घर मेरो काभ्रे हो, बेथानचोक गाउँपालिका वडा नम्बर 6 हो मेरो घर हैन। मलाई आएर थुक्नु के, बुझ्नुभयो नि? मलाई थुक्नु त्यहाँ आएर, काभ्रेमा आएर मलाई थुक्नु। यो देश इन्डियातिर ढलेन भने मलाई आएर थुक्नु। के सोचले सुशीला कार्कीलाई चाहिँ नियुक्त गर्नुभयो क्या तपाईँहरूले है? एउटा सोचेर ओ गरेर नियुक्त गर्न सक्नु भएन। 24 घन्टासम्म के हेरेर बसेको, के अरे 24 घन्टा 48 72 घन्टासम्म के हेरेर बसेको थियो? 24 घन्टामा प्रधानमन्त्रीले राजीनामा दिएको थियो भने अर्को 48 घन्टा चाहिँ एक्स्ट्रा के गर्यो? भित्र गएर के मिटिङ गर्यो, के छलफल गर्यो? म यसलाई नियुक्त गर्छु र म यता यसलाई योसँग मिलेर यो इन्डियासँग ओ गरेर म यसरी गर्छु भनेर छलफल गरेको थियो भित्र गएर। कमसेकम अलिकति भित्र गएपछि अलिकति देशमा नाम चलिरहेको मान्छेहरूलाई नियुक्त गर्न सकेन? सक्नुपर्ने थियो नि त। सुशीला कार्कीको के छ नाम? केही अहिले यो काममा त्यसले राम्रो गरेको छ, यो काममा राम्रो गरेको छ भनेर अहिलेसम्म त्यसको नाम निस्केको देखाएको छ? छैन नि। हो, त्यही भएर अलिकति राम्रो सोच विचार गरेर चाहिँ नियुक्त गरेको भए चाहिँ हुन्थ्यो, तर नियुक्त गरेन। र सुशीला कार्कीलाई नियुक्त गर्नुको कारण पनि इन्डियाको दबाब छ, इन्डियाको दबाब पनि छ र त्यहाँ सायद यो माओवादीको पनि एउटा दबाब हुन सकिन्छ भन्ने एउटा खबर पनि मैले सुनेको छ हैन। दबाबहरूबाट चाहिँ जेन्जी युवाहरूले सुशीला कार्कीलाई चाहिँ नियुक्त गरेको हो हैन। सो हो, त्यही भएर अब चाहिँ नेपाल सक्यो सक्यो, अब उँभो कहिले पनि लाग्दैन। अब युवाकै यस्तो डिसिसन छ हैन, कसरी डिसिसन गर्नुपर्छ, कसरी ओ गर्नुपर्छ भने युवालाई नै थाहा छैन के, थाहा छैन। सिर्फ म लिडर हो, जेन्जीको म लिडर हो भनेर पनि हुँदैन, अलिकति सोच्नुपर्छ यसमा पनि। मैले यो मान्छेलाई ल्याउँदा यो मान्छेले गर्न सकिन्छ, यो मान्छेले ल्याउँदा यो मान्छेले यस्तो गर्न सकिन्छ भनेर चाहिँ हेर्नुपर्छ के हैन। अहिले पुरानो दलका मान्छेहरू हैन, सबैलाई थाहा छ उनीहरूले काम गर्दैन भनेर, र पुरानो दलको नेताहरू हुँदा पनि अहिले जुन यो स्वतन्त्र भनौँ न, स्वतन्त्र कुनै पनि पार्टीलाई नगरेको, पार्टी नभएको हैन मान्छेहरू धेरै छन्।
तिनीहरूले राम्रो राम्रो काम गरिरहेछन्, नाम कमाएको छ, तिनीहरूलाई नियुक्त गर्दा के हुन्थ्यो? के जान्थ्यो? हो, जेन्जीको लिडर सुजन गुरुङ भाइ होइन, तपाईँहरू पनि त्यसमा मिलावट छ, 100% मिलावट छ। नभए सुशीला कार्कीलाई नियुक्त गर्ने कारण के हो? के हो? सुशीला कार्कीको बुढाले पहिला नेपालको उसमा हाइज्याक गरेर गरेको देखेन, देखाएको छैन? सुशीला कार्कीलाई पहिला इन्डियाको यताउता भएर त्यसलाई त्यहाँबाट उता वर्षगत गरेको देखेन? त्योहरू राम्रोसँग इतिहास हेर्नु पर्दैन, इतिहास हेर्ने छैन, केही छैन। एउटा मान्छेले यो लिएर आऊ, यो लिएर आऊ भन्दैमा त्यो मान्छेलाई ल्याउने होइन के। जेन्जी युवा लिडर भएपछि लिडरले लिडरको काम गर्नुपर्छ। यो गर्दा यस्तो हुन्छ, यसलाई यस्तो हुन्छ, यसलाई यस्तो हुन्छ, यसले यसलाई तान्नुपर्छ भनेर चाहिँ त्यो दिमागमा सोच्नुपर्ने थियो के। राम्रो काम गर्ने मान्छे धेरै छ नि त, हर्का छ, बालेन, ल बालेन त ल त्यो अगाडि बढेन बढेन बढेन, त्यो मलाई पनि थाहा छ होइन। हर्क साम्पाङ अगाडि बढिरहेछ, हर्क सम्बाङलाई दियो भने हर्क सम्बाङले काम गर्थ्यो, गुलमान घिसिङले गर्थ्यो, गोपी हमाल छ, हरेक चिज छ नि त। ओ मान्छेहरू धेरै छ नि, धेरै मान्छे छ नि हो होइन, धेरै मान्छे छ काम गर्नेहरू, राम्रो काम गर्नेहरू धेरै छ। तर यो उसमा चाहिँ सुशीला कार्की चाहिँ मलाई चाहिँ पर्दैन है। अब नियुक्त भइसक्यो होइन, भइसक्यो, अब उसलाई पनि हार्दिक बधाई छ। तर 4-5 महिनाभन्दा बढी भयो भने म आएर गर्छु, जोसुकैले जेसुकै भन होइन, म आएर गोली ठोक्छु होइन। एउटा हुन्छ नि त हो, जेन्जी युवाहरू आइसकेपछि, युवा पुस्ता आइसकेपछि युवाले चोइस गर्ने हो नि त। त्यो भित्रभित्र 5-10 जना बसेर त्यो चोइस गरेर देश बन्दैन। किनभने 5-10 जना भित्रको छ, तिमीहरूलाई कति पैसा दियो? सुशीला कार्कीले कति पैसा दियो तिमीहरूलाई भन ल होइन? सुशीला कार्कीले कति दियो, कुन पार्टीले कति पैसा दिएर तिमीहरू भित्र गएर 10-12 जना मात्रै गएर नियुक्त गर्यो? आम खुल्ला प्रधानमन्त्री चयन गर्ने भनेको आम खुल्ला मैदानमा हरेक नेपालीको उसले गर्दाखेरि तपाईँहरूले चोइस गर्ने हो प्रधानमन्त्री। तिमीहरूले भित्र भित्र 10 जना 10-12 जना मात्रै बसेर प्रधानमन्त्री चोइस गरेको धेरै गलत हो है, गलतको। हामी पनि नेपाली जनता हो, नेपाली जनतालाई सबैलाई चित्त बुझ्नु पर्छ अनि मात्रै प्रधानमन्त्री चेन्ज गर्न पाइन्छ है। तपाईँहरू सबै गलत बाटोमा हिँड्दैछ के। अब नेपाल कहिले उँभो लाग्दैन, अब उँधो लाग्छ नेपाल, हेरिराख होइन। आएर मलाई थुके पनि हुन्छ, मैले पनि अघि पनि मेरो एड्रेस दिइसकेको छ होइन। काभ्रे बेथान्चोक गाउँपालिका वडा नम्बर 7 मा हल मलेसियामा बस्छु अहिले म है। मलाई आएर थुके पनि हुन्छ, मलाई आएर थुके पनि हुन्छ कि यो देश उँधो लागेन भने। उँभो लाग्दैन, अब नेपाल उँधो लाग्छ। कसैलाई मलाई मन परेकै छैन सुशीला कार्की है, मन परेको छैन। अब मेरो कमेन्ट धेरै आउँछ होला, कति कति हुन्छ होइन, सायद मलाई धम्की पनि आउँछ होला, मलाई धम्की पनि आउँछ होला, म डराउनेवाला छैन, कोही देखेर कोही डराउनेवाला छैन है। त्यही भएर गलतलाई गलत नै भनिन्छ, राम्रोलाई राम्रो नै भनिन्छ है त। फेरि भेटौँला गाइजहरू।